एउटा सानो जङ्गल थियो जहाँ एउटा चरा बस्थ्यो। त्यो चराको प्रेमिका पनि थियो जसको नाम चरी हो। चराले चरीलाई माया त गर्थ्यो तर पनि शङ्का गर्थ्यो। यो देखेर चरी निराश हुने गर्थ्यो। चरी चरालाई असाध्यै माया गर्थ्यो। प्राय उनीहरू सँगै हुन्थे। चराले चरीको लागि चारो खोजेर ल्याइदिन्थ्यो। सानो आहारा देखाउँदै मुख आ गर्न लगाउँथ्यो। चरी आ गर्थे। चरोले चरीलाई नदिकन आफै खाइदिन्थ्यो अनि चरी रिसाएर अर्कोपट्टि फर्किन्थ्यो। चरोले आफूले ल्याएको अर्को ठुलो आहारा देखाउँदै पगली जिस्केको पो त भन्दा चरी मक्कै पर्थे। समय बित्दै थियो। एक दिनको कुरा चरोले चरीलाई भन्यो, तिमी राम्री छौ, मलाई छाडेर त जाँदैनौ। चरीले मलिन भएर भने, तिमीलाई कहिले छाड्दिन, छाड्यौ भने नि, चरोले भन्यो। चरीले आफ्नो मायाको विश्वास दिलाउन आफ्नो दुवै पखेटा काटिदिए र भने, तिमीलाई छाडेर म कतै जान्न, तिमी सँगै हुन्छु जहिले। अब चरो मात्र उड्न सक्थ्यो, चरी एकै ठाउँमा बस्थे। एक दिन साँझ पख चरा र चरी बसिरहेका थिए। बेसरी हुरी चल्ला जस्तो भयो। आकाश पनि कराउन थाल्यो। चरो आत्तियो। चरी उड्न सक्दिनथे। आकाश कालो भइसकेको थियो। चरीलाई त्यहीँ छोडेर चरो उड्यो। ठुलो असिना पानी पर्यो। हावाहुरी पनि बेसरी चल्यो। साम्य भएपछि चरो चरीलाई छोडेको ठाउँमा आयो। त्यहाँ चरी थिइन्। यताउता हेऱ्यो। एउटा कापाको ढुङ्गामा रातो मसीले लेखिएको थियो, जाने बेला तिमीले म तिमीलाई छाडेर जान सक्दिनँ मात्र भनिदिएको भए म हुरी आउन अघि नै मर्ने थिइनँ। त्यसको अलि परतिर चरी लडिरहेकी थिए।